हजुर, सुराउ बाबु सुराउ किन भने मलाई फेरि नेपाल भाषा तपाईँले त मलाई धन्यवाद दिनुपर्ने सर, नेपाल भाषा साथीहरू। सिनेपा भनेर नाम राख्ने मान्छे म हो है हजुर। पहिला त्यो नाम कसो कसो लाग्यो होला होइन, अप्ठ्यारो लाग्यो दाइ, एकछिन बोल्छु नि दाइ, मैले त्यो त दाइले उद्घोष गरिदिनु भयो। सिनेमा नेपाल नेपा, भाइ यसको बारेमा डिस्कस अर्कै फोरममा गरौँला। सिनेपा नेपा भनेर यसलाई नेपाल भाषाको हिसाबबाट राखिएको थियो र यसको फन्ट पनि भाइ एक्सक्युज मी, भाइले के भन्नु? ए म तपाईँलाई भन्दैछु, ठिक छ। सिनेमा भनेको सिनेमा भइहाल्यो, नेपा भनेको नेवारी भाषामा नेपाललाई नेपा भनिएको। अब अस्ति प्रधानमन्त्रीजीले भन्ने थाहा पाएँ, बनेपा भनेको चाहिँ नेपालबाट बाहिरिएका, त्यतिखेरको नेपाल भनेको काठमाडौँ भ्याली थियो, बाहिर गएर बसेकालाई बनेपा भएको रहेछ। र त्यही सिनेपा अहिले हामीले चाहिँ सिनेपा चाहिँ त्यो हिसाबले गरेका छौँ। र काभ्रेपलाञ्चोक जिल्लामा तामाङहरूको बाहुल्यता भएको हुनाले सिनेपाको फन्टलाई हामीले तामाङ लिपिमा राख्ने पनि हामीले चाहिँ विचार गरेका छौँ। त्यो चाँडै नै हुन्छ, जसले गर्दा एउटा समावेशी देखिन्छ। भनिसकेपछि त्यो सिनेपाको स्टुडियोको कुरा भयो। धुलीखेलमा 1200 रोपनी जमिन, 1300 रोपनी जमिन रविन दाईहरूको सहयोगमा त्यहाँबाट हामीले एउटा कन्ट्र्याक्ट गरेका छौँ। त्यसबाट आउटडोर स्टुडियो त्यसमा परिचालन हुन्छ। मेरो कार्यकाल म हुनुन्जेल त्यो भ्याइन्छ भ्याइँदैन, तर पछिसम्म त्यसको लागि लागेर भए पनि त्यसलाई पुर्याउने अठोट गर्दछु। अब 33वटा हाम्रो सेवाहरू रहेछन् चलचित्र विकास बोर्डमा। त्यो 33वटा सेवाहरूमध्ये 29वटा सेवा घरमै बसेर अनलाइन भर्न पाउने कुरा पनि तयार छ, कुनै पनि बेला उद्घाटन गरे पुग्छ। र तपाईँलाई समय छैन, त्यहाँ जानु आवश्यक ठान्नुहुन्न, 3 घन्टा समय किन लुज गर्ने भन्ने लाग्छ भने त्यसको फिजिकल कपी चाहिँ हजुरहरूको घरमै डेलिभरी हुने व्यवस्था पनि हामीले मिलाएको कुरा निवेदन गर्दछौँ। यति चिज भइसकेपछि आगामी 6 महिनाको लागि रणनीतिक हिसाबमा 4वटा चिजहरू हामीले उद्घोष गर्दैछौँ। त्यो उद्घोष चाहिँ साइलेन्ट उद्घोष हुनेछ। अस्तिकोमा चाहिँ अलिक धेरै कराइयो, किनभने गभर्मेन्टलाई पनि लबिङ गर्न थियो। अब गभर्मेन्टलाई लबिङ गर्नुपर्ने कुरा छैन, हाम्रै बलबुताबाट गर्नुपर्ने 4वटा काम छन् जो हल्ला गर्न पर्दैन। ती 4वटा पोइन्ट दसैँसम्ममा निर्माता र सिनेमा हलका मानिसहरूलाई प्रत्यक्ष फाइदा हुने गरी हामी त्यो चिजहरू लागू गर्नेछौँ।